उसको चप हुँदैछ। मेरो खुट्टा सुन त बनायो, मिठो बनायो। मासु खाएर अगाएर आएको होला। आइज काले।
Well, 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 welcome. Another new day, new vlog. हामी छौँ गाउँमा र अहिले गाउँको अवलोकन भइरहेछ। कामको लागि झर्दैछौँ र पछाडि छ परदेशी कान्छा उर्फ सङ्गम राई। र हाम्रो आज काम हेरेर मन पराइदिनु भयो भने यसो यसो पनि गरिदिनु होला। धन्यवाद।
कचियाहरू त एउटै देख्दिनँ त।
त्यहाँ आउँछ र हो अनि।
कचिया हौ,
के अरे?
कचियाहरू त देख्दिनँ त।
एस भैँसीले नि बिर्सिएको जस्तो छ लाठा।
के चाहिँ?
भैँसीले नि तिमीहरूले त बिर्सिएको जस्तो हेर्दैछ।
दिपेशलाई नि मलाई त चिनिहाल्छ है। यसको गोबर त तानिदिने बेला भएको रहेछ हौ। गाईको दुध खानुको लागि रेडी भइरहेको रहेछ माथिल्लो काली बसेर। यो त्यहाँ कता काँटा छ हौ, हेरेर यता लिएर लुडौँ न है। तेरो उठ्दा पल्टाइ पठाइस् त हौ। अनि
बान्धालेको लाटा गाउँमा हो।
डाँडामा बसेर भएन, हावा खाएर बेसीमै झरेर बस्ने बेला अब झ्याप्पै गाईबस्तु पालेर पुरै फार्म गरेर क्या यत्रो ठुल्ठुलो काँला छ अनि यहाँ फार्मिङ गर्नु पऱ्यो अब म। पेटै ढाडिएको हो मेरो त आम्मामा। अनि यत्रो तल र माथि गरिराख्नुपर्छ योभन्दा त अनि टक्क लाइन तान्छु झ्याप्पै गोठमै पो। यति बेला त बिस्तारामा ढल्की पो सक्छु काम गर्दा गर्दै।
तिमीहरूको त्यो बेला
कता कता छ?
अनि ला नि बा चुप पनि निल्दैछ हौ। हेर छोरीहरू भत्काइदिन्छ होला नि।
त्यो भयो उता पर भयो अनि माथि पुरै क्या ठुलै ढकाउने गरेको भनेको क्या।
ए।
यहाँ चाहिँ मेरो प्लानिङ छ, त्यो हुन्छ कि हुँदैन यतिको अल्टिच्युडमा भन्ने हो। कहाँ रहेछ दाउरा भिर्नु पर्ने थियो बाबुले कहाँ पुरा राख नभएपछि त। यस्तो नमिठो अहिले चलाउनै डर लाग्छ हौ। पन्जा उधा पन्जाले सेट गर्थ्यो। यस स्याहारै नगर्दैन र यिनीहरूले। ओइ अरे हौ, फेरि मैले कहाँ पो छोडिराखेको थिएँ। गाई साफ गर्नु पऱ्यो अब गोठ जानु भने ओइ भिडियो खिच्ने भने
गर्दिनँ हिजोकै छ।
आज भोलि फाइदा हुन्छ नि।
यहाँ अमिलो खाएको भिडियो बनाऊ न।
यहाँ त अहिले छैन एकछिन र यहाँ एक खाँदै गर न। यहाँ जस्तो मिली सेकेन्डको पो भ्यालु हुन्छ त।
पानी भऱ्यो है।
अर्को माछा सानो माछा पनि।
अमिलो। ल मेरो भान्जाले पछाडि काम गरिरहेछ। अब म चाहिँ मामा भएकोले गर्दा काम गर्नु मिलेन। अनि म चाहिँ दर्शकमा हो अहिले चाहिँ। खटिरहेछ मेरो भान्जा हिजोदेखि।
अस्ति निर्वाचनको बेला
यो काली झार चाहिँ कहिले नमासिन्ने नि।
17वटा कि कतिवटा खाएको थियो नि है। दिनमा 4वटाको दरले झन्डै
सुकाएर कि कहाँ चाहिँ
कहाँ पनि हो आयो टिपी खायो नि। टिप्री टुप्री
के कुरा भइरहेछ भने भान्जाले चाहिँ यहाँ चिप्ले किरा दिनको 4वटाले खान्थ्यो अरे, डेली 76वटा जति खायो अरे एक जमानामा।
डेली सबै मैले खाएर सकाइदिएँ।
त्यही कुरा चलिरहेछ है साथीहरू।
चिप्ले किरा किन खाइन्छ त पनि भन, खायो मात्रै भनेर भयो। चिप्ले किरा भनेको अचुक औषधि हो क्या, जडीबुटी।
हजुर हजुर हजुर।
हाड जोड्ने के अरे यो हाडहरू फुटेको, हड्डी फुटेको, भाँचिएको, टुटेको फुटेको हो त्यस्तोहरू मान्छेहरूले मेन खाने हो क्या त्यो भनेको। अनि दग्दी भएको, धेरै लडेर पछ्रिएको थेत्रिएको मान्छेहरूले खाने हो।